नमस्ते and welcome my channel Taiman Gurung. र साथीहरू, आज नेपालमा जुन निर्वाचन भएको थियो त्यो निर्वाचनको मतदान केन्द्रतिर पनि म सहभागी भएको तपाईँहरूलाई सानो भ्लगसहित। र आज तपाईँहरूलाई म चाहिँ यो मतदान गरिसकेपछि अलिकति बोरिङ भयो, त्यस कारण चाहिँ भद्रकाली मन्दिरतिर दर्शन गरेर अनि यसो खाजा खानु पर्ने होइन, सब बन्द बजार, तैपनि यो ड्याडिज किचनमा आएर चाहिँ तपाईँहरूलाई खाजा पनि खाएको भ्लग तपाईँहरूलाई म दिँदैछु। त्यसकारण आजको के के गर्यो त भन्ने कुरा मैले तपाईँहरूलाई भ्लग मार्फत दिने प्रयास गर्दैछु। त्यसकारण भ्लगलाई स्किप नगरेर हेर्दिनु होला भन्दै म भ्लग सुरु गर्छु। Let's go. मैले आज भोट हालेँ, साथीहरू, मैले भोट हालेँ है, छाप हालेँ, भोट यस्तो भोट हालेँ होइन। हजुरले मत दिनुभयो होला। मैले आज हतार हतारमा लास्टमा आएको है, आजको मतदान केन्द्र लास्ट परेछ है। ओके, ल राम्रै भयो, एकछिन घुम्न जान्छु है त। साथीहरू, आजको भोट लिस्ट भोटरको म यो मतदान केन्द्रको लास्ट होइन, अन्त कस्तो भयो आज भोट हेर्नु त। ल साथीहरू है, आज मैले भोट हालेँ होइन यो मतदान केन्द्रमा हेर्नु त। ल सर, कस्तो लाग्छ होइन? मैले पनि लास्ट है, मैले नै हालेँ है, हजुरहरूले नै हाल्नुभयो होला होइन त। यस्तो छ अब लास्ट छ, 5 बजे सकिने रहेछ होइन, मैले लास्टमा आएको है। ल साथीहरू, मैले भोट हालेँ है त, हजुरहरूले नै हाल्नुभयो होला। ल साथीहरू, म अहिले भद्रकाली मन्दिर जान लागेको है। भोट हालिसकेपछि यसो के गरौँ त भनेर जसोसुकै बन्द होइन, त्यसको कारण त दामी रहेछ पार्किङ है। अब बन्दतिर जान्छ है त माथि, मेरो बाघ पनि यहाँ पार्किङ गरेँ। ओके, let's go, कस्तो हुन्छ त। ल साथीहरू है, भर्खरै म पनि यहाँ भद्रकाली मन्दिर जाने भनेर आएको छु होइन, यहाँ पार्किङमा आइसकेको छु। कस्तो लाग्छ भ्लग हेर्दै गर्नु ल। आज चाहिँ थोरै चुनाव सकिसकेपछि गजम गजममा सबै रेस्टुरेन्ट बन्द होइन, अन्त एकछिनपछि म रेस्टुरेन्ट त हन्ट गरिहाल्छु, तै पनि आज कस्तो हुन्छ हेरौँ है त। ओहो, कत्रो टोक्छ दिदीहरूले घरमा त टोक्दैन होइन। ल साथी, म यता माथि है त, सबै भद्रकाली चढेर आइरहेको छ होइन। ल साथी, म अब भद्रकाली छिर्छु है त। वाउ, जय भद्रकाली माता। ल साथी, अब म भित्र छिर्छु है त, रेकर्ड हुन्छ अब। ल साथीहरू, आज चुनाव भोट सकिसकेपछि आज कजम कजम भयो होइन, त्यस कारण तपाईँहरूलाई भ्लग के दिउँ त भनेर आज म चाहिँ गयो भद्रकाली मन्दिरमा। घर नजिक धेरै वर्षपछि यहाँ छिरेको छु कि म नजिकै छ घर होइन, त्यही पनि आज यो मन्दिरमा जाँदैछु। हजुरहरू पनि दर्शन गर्न आउनु होला। जय भद्रकाली माई। म पनि त छिर्छु है त भित्र। ल let's go. Thank you है बहिनी, ल thank you. ल हजुर, शुभ नाम? ल thank you बहिनी। ल दामी रहेछ है साथीहरू, है सिनी सिनी छ होइन। त्यो साँझ साँझ भइरहेको छ होइन, म नि यता उकालो चढ्दैछु, रमाइलो भइरहेको छ। एउटा बहिनी यहाँ सपोर्ट गर्दै, आज मैले गिम्बल ल्याइनँ, त्यस कारण गिम्बल नभएको हुनाले अलिकति मलाई गाह्रो भइरहेको छ। ट्राइपोडबाट भ्लग गरिरहेको छु नि, त्यस कारण अलिकति बाल पनि 2-3 दिन आएको, कस्तो भइरहेछ हेर्दै गर्नु। ल माथि जान्छ है त मन्दिरमा। ल साथीहरू, अहिले म चाहिँ भद्रकालीको उकालोबाट माथि जाँदैछु होइन। अब माथि मन्दिर पुगेर के के हुन्छ रमाइलो गर्छु। दर्शन मेन कुरो मलाई दर्शन गर्न मन लागेर मनमा झ्याप्पै आयो क्या अचानक होइन, दर्शन गर्न मन लागेर म चाहिँ यहाँ आएको हो। आज चाहिँ सबै सुनसान छ होइन। अब यसपछि चाहिँ म एकछिन चिप्लो ढुङ्गातिर जान्छु खाजा खानलाई र अहिले मन्दिरको दर्शन गर्न गइरहेको छु। हजुर पनि गर्नु होला, आउनु होला, एकदम राम्रो ठाउँमा छ, पिस ठाउँ छ होइन। ओके ल let's go. वाह वाह, होइन त मान्छेहरू त थुप्रै आउँदैछ त यहाँ त, आमामामा है। यस्तो राम्रो सिँढी बनाएको छ, पहिला त थिएन हाम्रो पालामा त यस्तो त। म पहिला यहाँ आउँदा यस्तो थिएन, यहीँको यहीँ छु, यहाँ नआएको धेरै भयो होइन। दामी दौडिरहेको छ भाइ, लाउडे हुने भाइहरू। ल साथीहरू, म नि उकालो चढ्दैछु है त, पछाडि मान्छेहरू आउँदैछ होइन। वाह, रमाइलो छ है, दामी रहेछ ठाउँ त है। त माथि गएर दर्शन गरौँ, हेर्दै जाउँ, भ्लग हेर्दै गर्नु होला। ल मान्छेहरू उता आउँदैछन्, दामी त ले, कस्तो रमाइलो है। भाइहरू त दामी एक्सर्साइज गर्ने ठाउँ रहेछ यहाँ त यार। मेरो ट्रेनिङ सेन्टरको पनि भाइहरू यहीँ ल्याउँथ्यो गुरुहरूले कहिलेकाहीँ, म त त्यहाँ आउनु पाउँदिनँ होइन। है साथी हो, हेर्दै गर्नु, दामी ठाउँ रहेछ होइन। ल साथी है, कस्तो मजाको त सिँढी सिँढी बनाएर चाहिँ अति बबाल छ यार। ल साथीहरू, अहिले म चाहिँ भोटिङ सकेर कता जाऊँ कता जाऊँ होइन, सबै बन्द छ। रेस्टुरेन्टहरू मैले हन्ट गर्दैछु, कहाँ खुल्ला छ भनेर मैले सर्च गर्दैछु। अब यो मन्दिर दर्शन गरिसकेपछि म चाहिँ पोखराको अलि राम्रो जहाँ छ रेस्टुरेन्ट त्यहाँ गएर खाजा खाने विचार गरेको छु। आज चाहिँ सबै बन्द छ होइन, भोट पनि भइसक्यो, भोटको टाइम पनि अब भइसक्यो होइन। तपाईँहरूले भोट हाल्नुभयो होला, हजुरहरूको भोट पनि हेर नजाओस् भन्दै म यता मन्दिर दर्शन गर्न लाग्छु। हजुर पनि गर्न आउनु होला भन्दै let's go. साथी है, म हेर्दैछु, आमामामा यो सिँढी त पहिला पहिला त म त एक सासमै हिँडिदिन्थेँ, आजकल त गाह्रो हुन्छ साथी हो र। है कस्तो रमाइलो भइरहेको छ है। आमामा मान्छे नि आएको छन् होइन, धेरै मान्छे आउँदैछ कि यहाँ त पब्लिकहरू त है। हुन त मन्दिर हो, दर्शन गर्न पनि आउने भयो, ठाउँ पनि राम्रो है। है साथी है, कन्टिन्युसली भ्लग स्किप नगरिदिनु होला, आजको सर्ट भ्लग हुन्छ है त। मैले के गर्दैछु भने के आज मन्दिर पनि दर्शन नगरेको धेरै भयो। वाह, तलतिर आउँदैछ मान्छेहरू है।
ओहो नमस्ते नमस्ते नमस्ते। ल कति कति आउनुभएको र?
भर्खरै।
ए हो, दाइलाई पनि भेटेँ होइन, म माथि जान्छु है त। ल जान्दा है ल, हस् हस् ओके। ल साथी हो, माथि कस्तो हुन्छ हेरौँ है त, हेर्दै बबालै छ झन् है। आमा यस्तो बनाएको है, म धेरै वर्षपछि आज यहीँ भएर पनि यहाँ त यो साइडमा हामी यस्तो थिएन, पहिला अर्को साइड थियो है। ल ल साथीहरू, अहिले म त भद्रकाली माथि जान जस्तो होइन, यस्तो बनाइसकेको रहेछ। यहीँ हो मेरो घर होइन, म धेरै नआएको यहाँ, अनि धेरैले राम्रो छ। मेरो आफ्नो ट्रेनिङ सेन्टरको भाइ पनि यहाँ आउँथ्यो क्या, त्यही भएर हेर्दाखेरि राम्रो लागेर आज छुट्टी पनि भयो, भोटको दिन, कतै पनि सबै बन्द छैन, त्यही भएर अलिकति इन्जोय गरौँ त, रिल्याक्स गरौँ भनेर मन्दिर दर्शन गर्दा राम्रो हुन्छ भनेर यहाँ आएको। ल let's go, follow me. ओहो यहाँ काली छ है, काली है, काली है, म तपाईँलाई देखाउँछु काली है त, टेर्दै टेर्दैन। ए यहीँ काली चलिरहेको छ साथी, हेर्नुभयो? ए भाले पोथी छ है, है दिदी। ए हेर्नु साथी, यहीँ हेर्नु त, भाले छ है, कतापट्टि हो?
उताको पोथी यताको भाले।
उता पोथी छ ऊ।
यता यता यता।
ए यहाँ पनि छ होला, ऊ त्यहाँ हेर्नु साथी, भाले बसिरहेको छ है।
छर्लङ्गै देखेको।
काली छ है, बनकुखुरा भन्छ साथीहरूलाई, भाले पोथी हिँडिरहेको छ नि त। वाह लक्की रहेछ यार, ठ्याक्कै यिनीहरू बास बस्ने बेला हुन्छ साथी हो। ल हेर्नु त, भद्रकाली मन्दिरमा अनि यो गुम्बामा पनि छ यस्तो धेरै कालीहरू, माथि माथि पानीको उसमा पनि। ल हेर्नु साथी हो, काली है, वाह यो पनि भाग्यले पाउने हो। ल हेर्नु साथी, त्यहीँ छौ है। ल हेर्नु त, काली चलिरहेको छ है, वाह। हेर्नु साथी हो, काली त्यहाँ चलिरहेको छ है, ऊ देख्नुभयो नि, वाह। म दिदीहरूसँग बहिनीहरूसँग हिँड्दैछु, उहाँले काली काली भन्नुभयो, म त अब के होला बिरालो सिरालो भनेको त काली त चाहिँ। ल साथी, म पनि मन्दिरमा आइपुगेँ है त। वाह, ल म बहिनीहरूसँग सपोर्ट लिन्छु, सबजना आउँदैछ यहाँ त है। ल साथीहरू, मैले कति लगभग लगभग यहाँ स्टेप स्टेप रहेछ होइन, कति स्टेप, 3 स्टेपमा यहाँ आइपुगेँ। र यहाँ मन्दिर रहेछ। ल मैले हनुमानको दर्शन गरेँ। र यहाँ ठुलो मूर्ति बनाएको छ अरे होइन, हेरौँ। र साथीहरूले सधैँ भन्नुहुन्छ भद्रकालीमा एकदम राम्रो बनाएको छ भनेको थियो होइन। धेरैजना आउने मान्छे, पहिला त्यस्तो बनाएको थिएन है, म त धेरै यो बनाएको धेरै पछि आएको। यस्तो दामी बनाएको रहेछ। यस्तो भयो भने मान्छेलाई रमाइलो नै हुन्छ, मान्छे फ्रेस हुन नै आउनु पाइन्छ होइन। यहाँ आएर घर जाँदा पनि दामी हुन्छ, अनि हावा मजाको आउने के होइन, शीतलो राम्रो ठाउँमा रहेछ। ल साथी हेर्दै गर्नु ल। तलबाट मान्छेहरू आइरहेको छ दौड्यो, क्या दामी, एक्सर्साइजको लागि त भयङ्कर रहेछ कि ठाउँ, अन्त कस्तो दामी है। तर साथी म यहाँ आइपुगेँ अहिले भद्रकाली मन्दिरमा होइन। हजुर हेर्नु होला कस्तो लाग्छ, रमाइलो जस्तो लाग्छ। अलि अँध्यारो आएकोलाई घामसाम छैन, लाइट छैन, त्यसले हेर्दै गर्नु। नमस्ते, दर्शन भद्रकाली माता, इच्छा पुरा होस्, मनले चाहेको पुरोस्। ल मन्दिरमा आएको छु साथी म। हजुरहरूले पनि मेरो यो भ्लग हेरेर दर्शन गर्नु होला टाढा भए पनि। र यो बहिनीले मलाई एकदम सपोर्ट गर्यो होइन, खिच्नको लागि, क्यामेराको लागि, thank you. कतै हेरिरहेको छ भने भन्नु होला, भन्दै त जान्छ के रहेछ त्यो। ल साथी हो, म अहिले मन्दिरमा बोल्दैछु, यो पछाडि होम भइरहेको छ, हेर्नु पऱ्यो ब्याकग्राउन्ड होइन। हो आज अलि अलि डार्क देख्यो होला साथी होइन, किनभने लाइट परेको छैन। ल म नि भद्रकाली त मन्दिरमा छु, हजुरहरू पनि दर्शन गर्न आउनु होला। दामी बनाएको छ अहिले त, दामी बनाएको छ है। सबैजना यहाँ एक्सर्साइज गर्ने ठाउँ पनि रहेछ, तल दौडिँदा आयो अनि यहाँ एक्सर्साइज गर्ने दामी रहेछ है ठाउँ है। अनि यहाँ सबै वरिपरि बनाउँदै रहेछन्, कालिज पनि देख्न पाइयो। एकछिन त पस्छ एकदम, यस्तो गरेर चाहिँ व्यवस्थापन होइन। भोक पो लाग्यो साथी हो, के छ हो भाइ, फर्किनु भयो त फेरि? ल ल बुद्धि उदिम दाई हुनुहुन्छ। अनि त हेर्नु त दामी है, आमा यो अन्डर कन्स्ट्रक्सन रहेछ है। अन्त कस्तो मजाको है, दामी बनाएको छ। अनि यताबाट हामी यताबाट आउँथ्यौँ कि पहिला होइन, यो मन्दिर चाहिँ पछि थपेको रहेछ। ल भगवान् दर्शन छ ल तपाईँलाई, जुत्ता चप्पल तल भनेर चाहिँ म फुकाउन सकिनँ है साथी। अहिले यता बन्द रहेछ। अनि यो रुख रुखमा परेवाहरू बस्थ्यो क्या पहिला यो रुखहरूमा होइन, अहिले पनि सायद बस्छ होला है। यता कन्स्ट्रक्सन रहेछ है साथी, त गइनँ है म। योहरू यहाँ रहेछ, पहिला त यो रुख रुखमा बस्थ्यो, अहिले पनि होला। ल यता गयो, यता पछाडि उतापट्टि।
आज बाटो क्रस
हजुर, कहिले कहिले बाघ पनि आउँथ्यो पहिला
बाघ त छ अरे।
यहाँ, बाघ त उतापट्टि त्यो माथि पनि गुम्बा त आउँछ क्या। ल साथी यो त अर्को ठाउँ है, यो अर्को अब झर्ने बाटो हो।
तल वरिपरिको
हजुर त्यही त नि। ल दाइले भनिराख्नु भयो, मान्छेहरू आउँदो रहेछ है मजाले। अहिले साँझ साँझ भइसकेको छ होइन। अहिले भद्रकाली मन्दिरमा म यस्तो घुम्दैछु। अनि यता पनि खतरा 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 गर्दैछ क्या, काली छ कि भन्ने हेरेको नि साथीहरू। यहाँ पहिला पहिला बाघ पनि आउँथ्यो होइन, अनि यहाँ कहिले कहिले स्याल त बढी आउँथ्यो होला पहिला पहिला क्या हामी आउँदाखेरि। ल अन्त ब्याकग्राउन्ड साथी कस्तो मजाको भइरहेछ होइन, वाह यस्तो बनाएको छ यता त है। टोइलेट तल थियो, पिकनिक आउँथ्यो होइन, दामी थियो क्या ठाउँ पहिला।
वाह अन्त साथी है, म अहिले भद्रकालीभित्रको जङ्गलभित्र हेर्छु है त। पहिला पिकनिक खान्थ्यो कि हामी, दर्शन गर्छ साथी है। वाह, यो घन्टीको आवाज सुन्दा के आनन्द आउँछ है, पिस हुन्छ होइन। घन्टीको आवाज सुन्ने बित्तिकै त के आनन्द आउँछ है। ल साथीहरू, अहिले म तपाईँहरूसँग आज अघि नै भनेको थिएँ भद्रकाली मन्दिर दर्शन गर्नेछु, म यहाँ आइपुगेको छु होइन। ल हेर्नु त साथी, यस्तो दामी। पहिला हामी आउँदा यस्तो थिएन क्या, यस्तो ढुङ्गाहरू पनि थिएन होइन। अनि अलि माटो माटो थियो। उता एकजना जोगी बाजे बस्नुहुन्थ्यो कि, एउटा बाबाजी हामीलाई एकदम माया गर्नुहुन्थ्यो होइन। अहिले उहाँ त मैले देखिनँ। अनि चेन्ज भएर चाहिँ सबै, अनि अलिअलि यता रुखहरू काटेर चाहिँ होइन, मन्दिर चाहिँ जस वाइड बनाएर चाहिँ यस्तो दामी लाग्यो होइन। हामी आउँदा यो थिएन म हुँदाखेरि, अनि यता थिएन, यो बिल्डिङ पनि थिएन, अनि उ त्यो मन्दिर थिएन होइन, यो पनि थिएन। यहाँ सानो यस्तो टिनको छापो थियो कि जोगी बस्ने बाबाजी, हामी त्यहाँ आउँथ्यौँ। र यस्तो चेन्ज भएर चाहिँ गुड। र यो भद्रकाली समिति, सुधार समिति जुन छ त्यो उहाँलाई धेरै धेरै धन्यवाद, अझै राम्रो गर्दै जाओस्। यो भनेको पोखराको यो भयो विन्ध्यवासिनी, माटेपानी गुम्बा अनि तालबराई भनेको त पोखराको त गहना होइन, एउटा चाहिँ टुरिज्मको लागि र धार्मिक आस्था राख्ने व्यक्तिहरूलाई त एकदम ठुलो चिज हो यो त। यस्तो बजारको एरियाको डाँडामा होइन, यस्तो थुम्कोमा मान्छेलाई आएर रमणीय पनि हुने, अनि मर्निङ वाक गर्ने अनि इभिनिङ वाक गर्ने मान्छेहरूलाई पनि राम्रो होइन। त्यही भएर एउटा धर्मको आस्था पनि हुने, यहाँ आउँदा कति पिस हुन्छ होइन, मान्छेलाई आनन्द हुन्छ। र यहाँको चाहिँ पुजारी त मेरै साथी हो, सायद यहाँ छ होला सूर्य, अहिले म भेट्छु होला होइन। कस्तो भइरहेछ साथी भ्लग होइन, हजुर सबैले हेरिराख्नु भएको छ यो भद्रकाली भ्लग त होइन। तर मेरो तर्फबाट आज चाहिँ अफ डे भएको हुनाले हेरौँ न त कस्तो गरौँ, मन्दिर कस्तो भएछ भनेर मलाई धेरै साथीहरूले चाहिँ के हो तिम्रो घर छेउमा यो मन्दिर छ किन हो त नि त्यहाँ नजाने भनेको हुनाले आज सबै अफ होइन, बिदा पनि भएको। अनि तपाईँहरूलाई पनि आज मलाई पनि बोर भइरहेको बेलामा जाउँ न त भनेर यहाँ आएको, रमाइलो लाग्यो, जस्ट गुड। हस् ल साथी है, हजुरहरूलाई आज मन्दिरमा आएर मैले एकदम मन फ्रेस भएको हुनाले के के बोलिरहेको छु होइन, हजुरहरूले बुझ्नु होला होइन। अनि आज अलि ड्रेस पनि यस्तै ल्याङफ्याङ छ होइन, त्यही पनि चलेगा। भोट हाल्न गएको हतार हतारमै भोट पनि हालेको छु होइन। र म जहिले पनि भोट हाल्ने ठाउँमा चाहिँ लास्ट लास्टमा जान्छु क्या, त्यही भएर अहिले अन्तिम अन्तिम क्लोजिङ पिरियडतिर टाइमतिर जाँदाखेरि हतार पनि हुन्छ, त्यही हतार भएको हुनाले त्यही पनि अब जाऊँ त मन्दिरमा त आएको छु। ल बहिनी एकचोटि मन्दिरभित्र चाहिँ यहाँभित्र जुत्ता लानु मिल्दैन होला होइन, तर यहाँसम्म जान्छु म। ओहो के छ हजुर, आरामै? तपाईँ भाइ होइन त ल सूर्य? हजुर नि, विष्णु भाइ हो नि। ए ल, मेरो साथीको भाइ, यहाँको पण्डित पुजारी मेरै साथी हो, म सँगसँगै हुर्केको तल यो ठ्याक्कै यो ठ्याक्कै अगाडि छ होइन, हाम्रो विष्णु भन्ने साथी छ, उसको दाइ यहाँको पुजारी उहाँहरू हुनुहुन्छ। विष्णु त यहाँ पनि कहिले कहिले गर्नुहुन्छ होइन, भेटिरहेको छु, रमाइलो लाग्यो साथी हो। एकैछिन यहाँ हिँड्छु है त म, घन्टी बजाएँ है त। ल भगवान्, धेरै वर्षपछि आएछ, बाटो पुगोस्, तपाईँहरूलाई पनि सबैलाई सुरक्षा रक्षा गरून्, देश राम्रो बनोस् होइन, सबै ह्याप्पी होस्, सबै देशभरि शान्ति छ, विश्वभरि शान्ति छ। अहिले विश्वमा चाहिँ तनावग्रस्त छ होइन। अब तपाईँ हामी सबैलाई डर छ, नेपाली दाजुभाइहरू सबै विदेश हुनुहुन्छ, उहाँहरू त्राई त्राईमा हुनुहुन्छ होइन, सबैको के अरे जीवन सुरक्षा होस्, त्यस्ता खालको बम बारुदले पनि नछोस् होइन। नेपाली दाजुभाइलाई जो गल्फ कन्ट्रीमा हुनुहुन्छ अथवा अब अलिकति मुस्लिम कन्ट्रीहरूमा काम गरिराख्नु भएको छ, उहाँहरूलाई अलिक डर छ क्या, उहाँको फ्यामिलीहरूलाई कति तनाव छ होइन र। त्यो पनि भद्रकाली माताले सहयोग गरोस्, के रक्षा गरून्। नेपाली दाजुभाइहरूले जो विदेशमा काम गरिराख्नु भएको छ, देशको लागि एउटा रेमिट्यान्स पनि उहाँले भित्राउनुहुन्छ, उहाँहरूलाई पनि सुरक्षा राखिदिनु होला भन्दै भद्रकाली मातासँग मैले एउटा तपाईँहरूसँग समक्ष तपाईँहरूको लागि पनि यहाँ विस गर्दैछु, पुगोस् पनि ल। कुनै पनि दाजुभाइहरू बम बारुदमा नपरोस्, सुरक्षित स्थानमा होस् भन्ने मेरो कामना छ। र आज भद्रकाली मन्दिरमा आउनु कारण पनि एउटा उद्देश्य त्यही हो, हजुर सबैजनालाई रक्षा गर्नुहोस् ल भद्रकाली माता। Thank you. यिनीले यहाँ मलाई क्यामेरामा सहयोग गर्नुभयो, उहाँहरूलाई पनि म चाहिँ आइडी दिँदैछु युट्युबको, टिकटकको है त। साथीहरू तपाईँहरूलाई मैले पनि विस गरिदिएँ, समथिङ केही कुराहरू भनेँ होइन, हजुरहरूलाई यस्ता यस्तै कामना गर्नुपर्छ, सबैको जीवन होस्, सबै खुसी होस् न होइन र। साथी साथसाथै भयो सबैले घन्टी बजाउनु लाग्यो होइन, कति रमाइलो है, वा आनन्द आउनेछ हौ। आहा ल साथी अब म यहाँबाट निस्किन्छु अनि मेरो चिप्लो ढुङ्गातिर अब मेरो खाजा खाने ठाउँमा जान्छु है त। अब भोक पनि लागिरहेको छ होइन। ल सबैजनालाई कस्तो राम्रो देखेको बुढा है, वा अन्त यता सबैजना कस्तो रिल्याक्स इन्जोय गरेको क्या होइन, सबैजना आउने अनि ढक्क दौडिँदै आउने। अनि यहाँ रेस्टुरेन्ट कस्तो राम्रो ठाउँ है, वा सबैजना दौडिँदै आएको छ नि त। अनि यता के रहेछ यिनीहरू बोल्दैछ त हौ सबैजना, यो फरेनर जस्तो लाग्छ है त। म यता गएँ त, यता पनि निकै राम्रो जस्तो लाग्यो, कस्तो रहेछ है, खन्दै रहेछ, पुरै पुर्दै रहेछ कि साथी है। वाह आमामा त्यो देखिरहेको छ नि, त्यो चाहिँ माटेपानी गुम्बा है, यही हो। यसको पछाडि भाग यस्तो राम्रो बनाउनु लागेको छ, वाह। अन्त है भर्खरै काली देखेँ नि होइन, यो मुनि कालीजहरू आउँछ क्या, मान्छेहरू चाहिँ एकदम फ्यामिलियर भइसकेको छ होइन।
वाह, अनि यहाँबाट हेर्नु त मन्दिरको भाग, त्यहाँनिर मन्दिर छ होइन, टक्क लाएर हेर्नु त कस्तो दामी ठाउँ, आमा राम्रो बनाएको छ, यस्तो स्पेस माथिको डाँडा राम्रो बनाएको छ। साथीहरू म नि यहाँबाट बोल्दैछु होइन, अहिले म भद्रकालीको यो मन्दिरको डाँडाबाट बोल्दैछु। कस्तो रमाइलो लागिरहेको छ कि आनन्द है, गुड फिल हुन्छ क्या यस्तो ठाउँ आउँदाखेरि होइन। ल आजको भ्लग चाहिँ भद्रकाली मन्दिर टु अब मेरो घरबाट अनि यताउता भोटसोट हालेको होइन, सानोतिनो यताउता गर्दाखेरि सँगै थोरै म आज के के गरेँ भन्ने कुरा भ्लगमा हजुरलाई मैले प्रस्तुत गर्दैछु, स्किप नगरेर हेर्नु ल। है यो त यो साइडबाट कस्तो राम्रो देखिन्छ है, उताबाट नै आउने बाटो छ होइन, उताबाट आउने हुन्छ यताबाट आउने हुन्छ, दुईवटाबाट झर्ने र झर्ने पनि ओर्ने पनि दुईवटा ठाउँ छ होइन। वाह कस्तो राम्रो है। अन्त साथीहरू म पनि कस्तो आनन्द इन्जोय भइरहेको छ क्या होइन। अलि अन्धकार आएको छ होइन, अलिकति म धेरै पछि नुहाएको अलिक बालहरू फुङफुङ भइरहेको छ होला साथी होइन। वाह हेर्नु त कस्तो दामी छ नि है, पछाडि ब्याकग्राउन्ड होइन, वाह कस्तो मजा आउँछ नि यस्तो ठाउँमा आउँदा त होइन। ल साथीहरू जति भद्रकालीको मैले जति देखाउन सकेँ होइन, सक्दो आफूले मन लागेको मैले खिचेँ, हजुरलाई भिजुअलाइज गरेर प्रस्तुत गर्छु भ्लगमा। अब म पनि झर्छु है त एकछिन, अब तल निस्किन्छु, भोक लागिरहेको छ। अब कता कता रेस्टुरेन्टहरू खुल्यो कि खुलेन होइन, आज भोटिङको दिन बन्द, त्यही पनि अब आशा छ मेरो भनेको ठाउँमा मैले फोन त गरिनँ, त्यही पनि जान्छु है त त्यता रेस्टुरेन्टतिर खाजा खान। ल अब खाइदिए गएर रेस्टुरेन्टतिर भेटौँ है त। अनुपको बाबा भनेपछि सबैले चिन्छ होइन। अब म पनि यहाँबाट निस्केँ है त, झरेँ, अब मन्दिरबाट म पनि झरेँ है त। ल यहाँ दर्शन गर्दो रहेछ, म पनि दर्शन गरेँ है त। ल हनुमानजी दर्शन। ल यहाँ आज चाहिँ म भद्रकाली बिदा भएँ, सबैले कल्याण गर्नु ल। ओके यो ओह्रालो झर्ने हो साथी हो, यस्तो स्टिपी छ नि होइन, दामी छ क्या होइन, त्यही भएर ल अब झर्ने है त साथी हो। वा let's go, अब जाने सबैजना झरिसक्यो। अब यहाँबाट मन्दिर दर्शन गरेँ। ल साथी हो, ल माता भद्रकाली माता आजलाई बिदा, रक्षा गरून् र फेरि फेरि आउँला। ल के गर्नुभयो? एक सासमा आउने भन्छ के अरे है, उहाँले कुन के गर्नुभयो होइन, के को लागि होला सायद। अब सबैजना यस्तो रमाइलो गरेर आउँछन् होइन। त्यो साथी म नि उकालोबाट ओह्रालो झर्दैछु त, मन्दिरको तर्फमा चाहिँ माथि हेर्नु ब्याकग्राउन्ड हेर्नु त होइन, मन्दिरबाट तल झर्दैछु है त। रमाइलो। ल माता फेरि पनि हजुरलाई सम्झेर आउनेछु पछि पछि पनि, भनेको इच्छा कामना पुरा होस्। ल साथी कस्तो आनन्द हेर्नु है, मजाले मान्छेहरू एक्सर्साइज गर्दै झर्दै है, कस्तो आनन्द झर्ने आउँदैछ है। यहाँ त अझै मान्छेहरू झर्दैछ, म झर्दैछु, मान्छेहरू आउँछ अझै पनि बेलुकासम्म आइराख्ने क्रम जारी हुन्छ है होइन। वाह दौडी दौडी दिदी, दौडी दौडी, दामी दामी। र अब म अब आउट एक्जिट हुने गेटतिर आउँदैछु है त, बाहिरिने गेटतिर आउँदैछु। अहिले जुन बाटो पर्छ त्यो बाटो फर्किँदैछु म है, उताबाट फर्किनु लाग्यो, अलिक बाटो चाहिँ अलिकति बाइक यता भएको हुनाले त्यता गएँ त। साथीहरू ठ्याक्कै बत्ती बालिदिएको के। ल शुभ साँझ हजुरहरूलाई, ह्याप्पी इभिनिङ। सबैजना जुन दर्शन गरेर फर्किनु भएको छ उहाँहरूलाई पनि धेरै धेरै मेरो तर्फबाट पनि कल्याण होस्, सबैजनाको कल्याण गरौँ भद्रकाली मन्दिरले। साथी हेर्नु त है, कस्तो मजा आयो क्या है। कुनै गाडी मोटर गाडी चढेको छैन होइन, आनन्द छ होइन, बाटोमा हिँड्दा पनि खुल्ला भइरहेको छ क्या। त्यही भएर आज म पनि त्यसको फाइदा लिन र अब फेरि एकछिन महेन्द्रपुल जान्छ है त, कस्तो भइरहेको छ रोडतिर। यहाँ सायद यो विदेशी फरेनरहरू हुनसक्छ, उहाँहरू हुनु जस्तो लाग्छ। रमाइलो भइरहेको छ। ल के सोधिराख्नु भएको छ उहाँले, उहाँहरू विदेशी हुनुहुन्छ। अब मैले एकचोटि मन्दिरलाई बाई बाई गर्छु है त। ओके माता, पछि भेटौँला ल, फेरि फेरि आउँदैछौँ हामी म। ल फेरि यहीँबाट म चाहिँ आज शुभ साँझ। ल माता हजुरलाई दर्शन गरेँ, मनले चाहेको इच्छा पुरा होस्, सबैजना कल्याण गरौँ ल। साथी यहाँ चाहिँ यस्तो पार्किङ रहेछ क्या, मजाको कुकुर खेलिरहेको छ। ल यता छ पार्किङ, टक्क लाएर अब चाहिँ यहाँबाट निस्किन्छु म पनि। अनि तपाईँहरूलाई महेन्द्रपुलको रेस्टुरेन्टतिर, चिल्ड्रेन रेस्टुरेन्टतिर भेट्नेछु। वाउ ओइ है, अहिले साँझ साँझ परिरहेको छ, उज्यालो पनि भइरहेको छ होइन। म पनि यहाँबाट निस्किँदैछु, पार्किङ स्थलमा आइसकेँ। अब यहाँबाट म रिटर्न ब्याक आफ्नो ब्रेकफास्ट लिने ठाउँतिर जान्छु, त्यसपछि घर फर्किन्छु। र आजको भ्लग चाहिँ तुरुन्तै आज अपलोड हुनसक्छ, नभए भोलि नै हुनसक्छ। सक्दो एकदम भ्लग चाहिँ फास्ट गर्ने विचार गर्छु। Okay, see you. साथी अहिले म पोखरा हेर्नु त कस्तो होइन पिस छ होइन। ल अहिले म पोखरा ट्रेन मलमा आएको छु, यहाँ खाजा खान आएको, रेस्टुरेन्ट बन्द छ होइन। साथीहरू ट्रेन मल बन्द छ होइन, त्यहाँ ड्याडिज किचन चाहिँ खुल्ला छ, के भन्छ अरे क्रस रोड पनि खुल्ला हुनसक्छ। यहाँ आज म जानु पाइनँ। अब थोरै मेरो सामान किन्नु छ होइन त, खुल्ला छ ठाउँ होइन त, बाटो होइन। होइन साथी अहिले म चिप्लोढुङ्गाबाट भ्लगिङ गर्दैछु होइन, भद्रकाली मन्दिर भर्खरै यहाँ आइपुगेँ। अहिले म खाजा भोक लागेर खाजा खान खोजेको होइन। हामीलाई यही झ्याउ छ कि हामी यस्तो मान्छे यो रेस्टुरेन्टतिर खाने मान्छेलाई यस्तो ओकेजनहरू अब यस्तो कार्यक्रममा बन्द हुँदा के समस्या हुने कि होइन। म त घरमा खाए नि हुन्थ्यो होइन, तैपनि अलिकति बाहिर खाने बानी भएर त्यो नै खोज्ने कि साथीहरू, त्यही भएर ठिकै छ। अब एकछिन खोज्छु है, त्यहाँ दुई तिन ठाउँमा त ड्याडिज किचन र केएफसी पनि बन्द रहेछ आज होइन। ड्याडिज किचन मारवाडी पसल बन्द छ, म त्यहीँ जान्छु है त। होइन कस्तो रमाइलो है, खुल्ला होइन त है, दामी यता नि खुल्ला, सब यो सबै बन्द छ है। आमामा खुल्ला हिँड्न मजा आउने कि होइन, अलिअलि बाइकहरू चलिरहेको छ है। वाउ, अनि ठाउँमा होइन यहाँ कति धेरै बस्छ कि यहाँ खुल्ला, यहाँ बाइक राख्यो भने पुरा दिशा गरेर हिँड्नु म उता त्यता राख्छु कि पार्किङ जान्छ त। ट्रेडमलको अवस्था यस्तो छ आज, दामी छैन महेन्द्र पुल चिप्लो ढुङ्गा होइन त है। फोहोर आमा आज पो देखेँ मैले त्यहाँ फोहोर त, यस्तो फोहोर त सफा गर्नुपर्छ हौ, नगरपालिका के हेर्दैछ होइन त, त्यो फोहोर त उठाइदिनु पर्छ नि हौ। यस्तो सिटीमा महेन्द्र बजारको मुख्य सहरमा यस्तो फोहोर छ यार, के हाली है। पछाडि म चिप्लो ढुङ्गा त हिँड्दैछु है, यस्तो हिँड्दा मजा आउने कि है होइन। साथी म चिप्लो ढुङ्गाको यो ठाउँतिर हेर्नु चाहिँ वा आनन्द बाटो त मेरै जस्तो भन्यो कि बाटो खुल्ला है। त साथी भ्लग हेर्दै गर्नु ल। म तरकारी पसलतिर यसो गाजर साजर मलाई अलिकति होइन सलादहरू खानुपर्ने खोज्न आएको, सब बन्द छ त हौ है साथी। यस्तो छ होइन यो सिद्धार्थ चोक होइन। र अहिले म सिद्धार्थ चोकतिर हिँड्छु है त, यो सिटी कम्प्लेक्सतिर यसो सलाद खोज्नलाई हिँडेको। वा हेर्नु पछाडि त कस्तो दामी है। यति गाजर छैन गाजर ए त यो सिटी कम्प्लेक्स तरकारी पसल बन्द छ, कहाँ खुलिसकेको चाहिँ हेर्छु है त। कि गाजर सोध्छु है त, गाजर छैन खोइ देखिन त गाजर। भित्र पो बस्ने त यार, भित्रभित्र पसेर त यस्तो रहेछ यो ठाउँ यार है। कता निस्किन्छ हेरौँ है त। यता बन्द रहेछ, यतैबाट निस्क्यो है त। र सिद्धार्थ चोकमा यस्तो छ ल। यता त हिँडेको तरकारी खोज्दै हिँडेको, तरकारी होइन अब मेरो सलाद खोज्दै हिँडेको होइन। सुनसान छ बाटो त है। हेरौँ म चाहिँ खाजा खाना रेस्टुरेन्ट हर्न गर्दै सर्च गर्दै गएको होइन, सब बन्द छ। एउटा मारवाडी खोला छ होइन, केएफसी बन्द, अनि ट्याक्क ड्याडिज किचन चाहिँ खुल्लै रहेछ कि होइन। यहाँ छिर्छ है त है साथी हो। ड्याडिज किचन गएर म चाहिँ पहिला सलाद खान्छु, त्यसपछि टक्क लाएर है त। साथीहरू अब म चाहिँ चिप्लोढुङ्गाको ट्रेडमल बन्द भएको हुनाले अब होइन यहाँ ट्याक्क ड्याडिज किचनमा जान लाग्छु, यहाँ खाजा खान्छु है त। हेरौँ है त, यहाँ खाजा खान्छु। आज चाहिँ खुल्ला छ होला क्या पनि होइन साथीहरू है। म अब ड्याडिज किचनमा छिर्छु है त, खाजा टक्क भित्र जान्छु होइन। Let's go. Salad लिएको छु मैले होइन, यो सलाद टक्क खान्छु पहिला। खुल्ला भनेको त टन्नै मान्छे आयो त। ल अब म भित्र छिर्छु है त, भ्लगिङ गर्दैछु टक्क। ल नमस्ते नमस्ते, ल I am fine. ल अब खाजा खान्छु टक्क होइन माथि। ओके ल thank you thank you. आज यस्तो म्युजिक लाग्छ है, कपिराइट लाग्ला यार साथी है। अलिकति यहाँ भिड छैन, रस छैन। यस ठाउँ कहाँ छ ल? आनन्द बस्ने ठाउँ कहाँ छ? वाइफाई भेट्ने माथि छ ल है त एकछिन है। Thank you है, thank you. Good. ल चुनाव पनि आज होइन यसो फ्री भएर भन गर्दै यहाँ एकदम खान मन लागेर आएको कि ड्याडिज किचनमा एकदम मिस भइरहेको थियो होइन सबैजना। ल माथि बस्छु है म है। हुन्छ हजुर हो त नि बाबु। ल ल है एकछिन है। How are you? Fine. ल बाबु है एकछिन पछि भेट्छु है म। कता बसौँ? ल अझै प्याक छ त, सबै प्याक रहेछ ल, सब प्याक छ त। भित्र बस्छ है त, भित्र बस्छ। ठिक छ नि होइन, चलाएको छ नि त। ल एकछिन यहाँ भित्र बस्छ है त साथीहरूलाई है। ल बहिनी आउँदा बहिनी आउनु एकछिन साथी, म भ्याएँ बसेँ त। यता यस्तो बिजी छ नि होइन, रमाइलो है। अलिकति म नि यहाँ खाजा खान लागेको छु, अर्डर दिँदैछु, रमाइलो भइरहेको छ दामी होइन त। आमामा होइन त, ओहो कति रमाइलो छ है। वा मान्छेहरू लाइभ क्रिकेट भइरहेको छ होइन, दामी होइन, व्यस्त होइन, मान्छेहरू कस्तो मजा खाइरहेको छ है। वा खाना अर्डर दिँदैछु, सलाद खान्छु टक्क भ्लग होइन है, रमाइलो भइरहेको छ होइन ड्याडिज किचनमा आज। अलि साउन्ड सिस्टमले गर्दा गाह्रो होला भाइ होइन। ल कस्तो दामी पोखरामा एकदम one of the most हो क्या पपुलर होइन यो रेस्टुरेन्ट। ल साथी है आज म यहीँ खाजा खाँदैछु, दामी भइरहेको छ होइन। बाहिरको लोकेसन देखाउँछु है त म है। वा कति रमाइलो छ है। ओहो सबै रेस्टुरेन्ट बन्द, यहाँ मात्रै खुल्ला छ होइन। एकछिन बाहिर देखाउँछ, त्यो सुनसान हेर्नु न है। आमाम एउटा रेस्टुरेन्ट मात्रै खुल्ला छ है ड्याडिज किचन है, पारी नि बन्द है। म यहाँ बसेको छु है, मलाई यो रुम पुरा फ्री आज टक्क यहाँको बहिनीले भनेको होइन, कोही आउनु पाउँदैन भनेको छ होइन। ल साथीहरू मेरो सलाद पनि आइसकेको छ होइन, पहिला खान्छु होइन। रेस्टुरेन्टमा आएपछि मैले आफ्नै ल्याएको नि बनाइदिन्छ कि यिनीहरूले होइन। र आज यो रुम चाहिँ साथी होइन, यो चाहिँ सबै यो रुममा चाहिँ आज मलाई विशेष गरी स्पेसल्ली यो ड्याडिज किचनले चाहिँ मलाई चाहिँ कोही पनि नआउनु त शर्तमा होइन, यो मलाई चाहिँ सिङ्गल तपाईँको आनन्द काम गर्नु भनेर यो दिनुभएको छ। त्यसको लागि ड्याडिज किचनलाई धेरै धेरै धन्यवाद। यसको लागि माया गर्नुहुन्छ यहाँको स्टाफहरूले होइन। ल साथी है म धेरै रेस्टुरेन्टमा घुमिरहेको छु होइन, त्यस कारण चाहिँ आज चाहिँ भोटिङ डेको सकिएपछि अब कति जाने, सबै बन्द छ होइन। त्यस कारण चाहिँ आज चाहिँ म यहाँ आएको र यहीँबाट अब तपाईँहरूलाई म भ्लगहरू एडिट गरेर दिनेछु होइन भन्दै ल अब एकछिन खाजा नि अर्डर गरेको छु साथी होइन। ल्याङफ्याङ भइरहेको छ है त। ल पोखराको सबै रेस्टुरेन्टहरू बन्द छ क्या आज होइन।
यो मात्रै खुला छ र एउटा चाहिँ मारवाडी भोजनालय खुल्ला थियो। यो मलाई चाहिँ यो सुइटेबल लाग्छ होइन। अलि यहाँ धेरै रस भिड हुने भएको धेरै जस्तो मैले आउँदिनँ, तर स्पेसल्ली ओकेजनहरूमा चाहिँ आउँछु होइन। आज त जसरी नआइकन भन्दै भएन। यहाँ एउटा चाहिँ के दिन्छ भने यहाँ फेसिलिटी भाइहरूले सबै चिनेको छ, मेरो सब्सक्राइबर भाइहरू छ कि यहाँको, अनि मजा आउँछ कि होइन। सबै रुम आज डिस्टर्ब हुन्न, यहाँ म्युजिक गरिराखेको छ होला होइन। म्युजिक पनि तपाईँहरूलाई इग्नोर गरिदिनु होला ल भन्दै अब म एकछिनपछि खाजा अर्डर गर्छु, खान्छु र तपाईँहरूलाई कन्टिन्यू भ्लग हेर्दै गर्नु ल। मोमो पनि खाजा आइसकेको छ, टक्क लगाएर खान्छु सलाद होइन। ओके thank you. ल यहाँको वाइफाईको मलाई पासवर्ड भनिदिनु है। गुड ल, मिठो छ नि होइन, दामी। ल तपाईँ खाजा खाजा साथी, म्युजिक कपिराइट लाग्न सक्छ, मलाई यस्तो भनिदिनु बाबु। ल साथी, मेरो प्लेन पराठा के रोटी आएको छ। Thank you बहिनीलाई। कस्तो भएको छ हेर्नु त, दामी रहेछ रोटी होइन। अब मजाले खान्छु, चिया ल्याउँदै होला। ल साथी हो, आज इन्जोय गर्छु म खाजाको होइन। हजुर पनि खाजा लिनुभयो होला। मेरो यो लाछा पराठा आइसकेको छ होइन। आज म अलिकति ब्रेड पनि खान्छु, थोरै मोमो पनि खाइन्छ। आज धेरै भयो ग्याप भएको होइन, त्यही भएर सलादसहित खाइदिन्छु है साथी, म खाँदैछु है। ल साथीहरू है, यस्तो यो रुममा म मात्र सिङ्गल छु क्या, दामी छ होइन। कस्तो मजाले इन्जोय गर्नु दिइरहेको छ होइन। ल साथी, म खाजा खान्छु, हजुरहरू पनि खाजा खाएर इन्जोय गर्नु ल। ल साथीहरू, आज म ड्याडिज किचनमा आएर भोट गरेपछि त भोक लागेन, अब मन्दिरतिर घुमेर आएँ, दर्शन गरेर आएँ र चाहिँ अलिक भोक लागेको हुनाले मैले चिप्लोको सबै रेस्टुरेन्ट बन्द छ होइन। आज मारवाडीले मात्रै खोलिरहेको छ ड्याडिज किचन, यहाँको सबै स्टाफहरू म चिन्छु होइन। त्यो उहाँले यो कोठा मलाई दिनुभयो क्या फ्रीले होइन, मजाले दाइ तपाईँलाई चाहिँ सब तपाईँलाई है यो कोठामा कोही पनि आउनु पाउँदैन भन्ने हुनाले मैले यो ठाउँ छोडेर जान सकिनँ। त्यो अघि मैले मोमो मगाएँ धेरै पछि र खाजा हेर्नु चाहिँ लाछा रोटी दामी आएको होइन। अब यो चिया पनि खान्छु, हजुरले इन्जोय गर्नु ल, म पनि इन्जोय गर्छु, हजुर पनि इन्जोय गर्नु ल। Thank you. Okay, मेरो चिया पनि आइपुग्यो है, टक्क चिया। ओके thank you भाइ। अब चियासँग रोटी खान्छु होइन। ल साथीहरू तपाईँ इन्जोय गर्नु ल। यो भाइले बिचरा सपोर्ट गर्यो मलाई, कोही पनि एलाउ थिएन होइन, आज आइहाल्यो भाइहरूलाई मैले ठाउँ दिएको हो। ओके ल, let's enjoy good. ल साथीहरू, आजको भ्लग तपाईँहरूलाई आज म भोटिङ गरेर अनि एकछिन भद्रकाली मन्दिर दर्शन गरेर खाना खाने चिप्लो आएको छु। आजको भ्लग सानो यस्तै खालको छ, हजुरहरूले त्यस्तो कुनै पनि माइन्ड नगरिकन हेर्नु होला। जस्ट यो चाहिँ मैले आज के के गरेँ भने मात्र तपाईँहरूलाई चाहिँ प्रेजेन्ट गर्न खोजेको। र भन्दै आजको भ्लग कस्तो लाग्छ कमेन्ट गर्न नबिर्सनु होला र सब्सक्राइब गर्नु होला नयाँ साथीहरूले। र कतिजना साथीहरूले आज भेटेर सब्सक्राइब गरिदिनु भयो, उहाँलाई बाटोमा भेट्दाखेरि भ्लगिङ गर्दाखेरि उहाँलाई धेरै धेरै धन्यवाद। हेरिराख्नु भएको छ भने धेरै धेरै आभार व्यक्त। साथी हो, आजको भ्लग कस्तो लाग्यो त होइन, धेरै लामो नै भयो होला, छोटो नै भयो होला, हजुरलाई कस्तो लाग्छ कमेन्ट गरिदिनु होला, लाइक सब्सक्राइब गर्नु नबिर्सिनु होला, कमेन्टहरू राम्रो गरिदिनु होला भन्दै आजको भ्लग यहाँसम्म तपाईँले हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै आजको भ्लगबाट बिदा हुन्छु र अर्को भ्लग नआउन्जेलसम्म हजुरहरूले सम्पूर्ण मेरो भ्लगहरू हेर्दै गर्नुहोला भन्दै आजलाई यति नै, गुड बाई।